हेलो हेलो नमस्कार सबैजनालाई भव्य स्वागत छ। तपाईँहरूको के कस्तो भइरहेछ? आज चाहिँ बिहामा जानु छ मेरो चाहिँ होइन। बिहा चाहिँ के को भन्नुहुन्छ भने तुलसीको हो। अनि तुलसीको सबैको बिहामा सबै चिज खान पाइँदछ, तुलसीको बिहामा चाहिँ फेरि केही पनि खान नपाइँदो रहेछ कि होइन। अनि तुलसीको बिहामा अब भर्खर उठेको छु म, उठेर यसो नुहाइ धुवाइ गरेर फ्रेस भएँ। बिहाको अब हल्का पूजा गरेर चाहिँ हल्का चाहिँ तलतिर चाहिँ गर्नुपर्ने हो पूजा, खासै गर्दिनँ म, दिदीले मम्मीले उता गर्नुहुन्छ, म चाहिँ खासै पूजा चाहिँ तुलसीको बिहा चाहिँ गराइदिएको छैन। अब आफ्नै बिहा भएको छैन, तुलसीको बिहा गराउँदै हिँड्यो भने मान्छेले के भन्छन् होइन, फेरि आफ्नो चाहिँ बिहा भएको छैन तुलसीको चाहिँ बिहा गराउँदै हिँडेछ भन्नु होला, के भन्नु होला। त्यो भएर मैले तुलसीको बिहा गराइनँ। यसो हेरेको त्यहाँ बिहा गरिदिइसक्नु भएको रहेछ, उता मम्मीले दिदीहरूले सबैले गरिहाल्नुहुन्छ।
बिहा भइसकेको तुलसीको।
पुरै बिहा भइसकेछ, बिहा सकिसकेछ।
बिहा सकिसकेको छ अनि उठ्नु ढिलो उठ्यो
अलिक ढिलो नै उठेँ आज, फेरि म अलि राति ढिलासम्म काम थियो, त्यही भएर अलि ढिला उठेँ है।
काम थियो।
अनि अब आज चाहिँ तुलसीको बिहा भयो भने के गर्नु, खाने चिज छैन, अब नुन पनि खानु भएन आज त, त्यस्तो पो छ फेरि। त्यो भएर म आज के के खान्छु, कस्तो कस्तो गर्छु भनेर यहाँ देखाउनु चाहिँ मलाई अलिकति खानेकुरा यहाँ आफू उठेर यसो अब नुहाइ धुवाइ गर्दैखेरि यहाँ एउटा खतरा कोसेली आएको त्यो पनि देखाउँछु, त्यहाँ अर्को हामीलाई मैया दिदीले ल्याइदिनु भएको कोसेली त्यो पनि देखाउँछु।
त्यहाँ फेरि खानेकुरा कोसेली पनि आएको छ। त्यो पनि कोसेली नै हो फेरि।
त्यसैले पुग्छ मलाई आज कोसेली खाने हो। त्यो कोसेली चाहिँ के के छ भन्दाखेरि चाहिँ माछा मासु अन्डा नुन केही पनि छैन आजको चाहिँ। यो तुलसीको बिहामा चाहिँ सबै बिहामा सबै चिज खान पाइन्छ, तुलसीको बिहामा यो चिज खान पाइँदैन। त्यो भएर हामी तुलसीको बिहा अब त्यस्तो भव्य रूपमा जन्ती सन्ती जाने गर्दैनौँ, मलाई त्यति लाग्दैन, अब बिहामै जानुपर्छ भन्ने छैन, पूजासुजा गरिन्छ त्यो अलिअलि त्यस्तै हो। अब यहाँ देखाउँछु म, अब मेरो आजको खाना हेर्नुहोस् त के के छ। अब यो हेर्नुहोस्, यो चाहिँ हामीलाई हिमा दिदीले ल्याउनु भएको, निश्चल दाइ हिमा दिदीले ल्याइदिनु भएको यो चाहिँ कागती छ।
निश्चल दाइले माथि।
यो चाहिँ अब आज खानै पर्ने चाहिँ यस्तो चिजहरू हो कि होइन। अनि आज नुन नखाने दिन हो नि त।
मेवा फलार।
मेवा यो आफू म उठेर नुहाइ धुवाइ गर्दाखेरि यहाँ आइसकेको थियो भने चाहिँ म कति ढिलो उठेँ होला आज। म जस्तो अल्छी कोही छ विश्वमै? विश्वमै कोही नहोला जस्तो छ। अनि यो चाहिँ हामीलाई मैया दिदीले ल्याइदिनु भएको है, यो पनि मैया दिदीले ल्याइदिनु भएको। हेर्नुहोस्, मैया दिदीले चाहिँ यस्तो काम गर्नुहुन्छ कि यी भाइहरूले आज के खान्छन् भन्ने हिसाबले सोचेर आज यो पनि पुरै लेखको यस्तो राम्रो छ आलु, नभए त यता हाम्रोतिरको आलु त फेरि अलिअलि चाउरिनु पर्ने बेला भइसक्यो होइन।
यो पनि पुरै लेखको आलु होला होइन?
दिदीले ल्याइदिइसक्नु भयो कि यिनीहरूले के खान्छन् आज, के खान्छन् कसो गर्छन् भनेर दिदीलाई पुरै थाहा हुन्छ। अब यो चाहिँ म धुन्छु है, मस्त धुन्छु र बसाल्छु।
के खान्छ अनि त्यसो चिया?
अनि उहाँ चियाको पनि तयारी गरेको छु, देख्नुभयो। यी आथा तातो पो छ यी दुध।
देखि दुध।
अब चिया र सखरखण्डा, अनि त्यसपछि आलु इस्कुस उसिनेर, यो इस्कुस उसिनेर कस कसले खानु भएको छ? आलु उसिनेर कस कसले खानुभयो? आलु त धेरैले खानु भएको छ।
इस्कुस उसिन्दाखेरि चाहिँ त्यस्तो बिहा निस्केको चाहिन्छ होइन?
इस्कुस उसिनेर खान चाहिँ बिहा गरेको खालको चाहिन्छ। अनि यो सखरखण्डा त सखरखण्डा भइगयो होइन, सबैलाई मनपर्ने नै चिज हो।
यो कुकर यसमा राख्ने त होला नि?
यो आलु पनि धौँ न सर्लक्क,
आलु अब सखरखण्डा र आलु एकैचोटि हुन्छ एउटैमा?
एउटैमा हुन्छ।
ए
सखरखण्डा र आलु चाहिँ हुन्छ गाइस, तर इस्कुस चाहिँ हुँदैन क्या।
हो,
मजाले धुनुपर्छ फेरि, यसको माटो भयो भने चाहिँ,
धोइराख्नु भयो पनि होइन?
माटो भयो भने चाहिँ किरिक किरिक आउँछ क्या,
हो, मजाले पखाल्नु है। काट्नुपर्छ पर्दैन है?
पर्दैन। यसको माटो मात्रै फाल्नुपर्छ कि खासमा।
पहिला भुइँमा सखरखण्डा ओत्छौँ अनि माथिबाट आलु होला।
आलु ठुलो सानो मिलाएर
हो
आलु पहिला हालौँ, किनभने आलु अलिक ठुल्ठुलो छ, नपाक्नु पनि सक्छ होइन। अनि सखरखण्डा त फ्यात्त हुन्छ नि फेरि, छिटो पाक्छ सखरखण्डा।
हो, आलु पनि फ्यात्तै हुन्छ लेकको आलु त।
लेकको आलु झन् यस्तो मिठो हुन्छ गाइस है। यसमा चाहिँ अब नुन खोर्सानी चट्ट हरियो लसुनको पात होइन, त्यस्तो हालेर खान पाए बबालै हुन्थ्यो। तर के गर्नु, आज नुन खोर्सानी नखाने दिन हो, खोर्सानी मात्रै खान सक्यो, खोर्सानी नुन नहाल्ने खोर्सानी के खानु फेरि, बिजोग लाग्दो हुन्छ।
त्यो नि हो।
जे होस्, मैया दिदीले आज यसरी चाहिँ ल्याइदिनु भएको छ है।
साग पनि ल्याइदिन्छ माया दिदीले है, कस्तो राम्रो साग छ आज।
साग पनि छ, अब च्याख्ला खान्छन् भन्ने होला सायद है, च्याख्लाको भात खान्छन् भने साग ल्याइदिनु भयो होला दिदीले।
अब चिन्ता लागेको छ, व्रत बसेन होला, साग च्याख्ला खान्छन् होला यिनीहरू भनेर होला। अब हामीलाई यो आलुहरू देखेपछि आलु नै खान मन लाग्यो।
अब आलु नै खाउँ न होइन, अब नुन नखाए जस्तो नि पो, आफूलाई खान मन लागेको कुरो नि भयो, दुइटै कुरा भयो नि त।
भेज बिहा के है?
त्यही त अचम्म लाग्छ क्या मलाई है, किन भेज बिहा गरेको होला तुलसीको चाहिँ?
यसो जन्ती सन्ती जाने, यसो पार्टी सट्टा यसमा चट्टा एउटा खसी काट्ने त्यस्तो खालको नहुने है।
जस्तै अब मन्दिरतिर नि बाँड्नु मासु भने जस्तो कुरो भयो नि त्यो त। आज त मेला लाग्छ है उसमा
कहाँ मेला लाग्छ
फर्पिङतिर, के त्यो के अरे शेषनारायणको मन्दिर होइन फर्पिङको, त्यो भगवान्को मन्दिर छ नि एउटा विष्णुको।
हो र? यो कुरो हिजो थाहा पाएको भए जाँदा हुन्थ्यो नि आज।
अनि बुढानी कण्ठ नानथानमा पनि लाग्छ नि आज, भिड हुन्छ नि पुरै, यस्तो भिड हुन्छ कि आज नानथानमा त।
हो र?
अनि के
नान। ओहो हेर्नुपर्ने है।
नानथानबाट शेषनारायणको मन्दिरमा चाहिँ लाग्छ नै।
ओहो ल त यो त रमाइलो कुरो भयो त।
थाहा छैन अहिलेसम्म?
मलाई थाहा थिएन नि, मलाई थाहा थिएन यो कुरो चाहिँ।
जस विष्णु भगवान्को मन्दिरहरू, नारायणको मन्दिरहरूतिर चाहिँ पूजाआजा हुन्छ। कति चाहिन्छ पानी?
अलिकति हाल्ने,
हालिसकेको
हालेको छैन, अब हाल्छु।
पुग्छ? भयो, धेरै पानी हाल्नु हुन्न।
अब यसलाई इस्कुस नि हल्का धोइदिउँ है, यसलाई चाहिँ यता राखौँ।
अब इस्कुस पनि खानु। हस् हस्।
अनि तपाईँहरूको के खाएर हुँदैछ हौ आज तुलसीको बिहामा के खाँदै हुनुहुन्छ है? मेरो तुलसीको बिहा नि यस्तै होला जस्तो छ। अब के गर्नु है, गाह्रो छ हौ यो घर आइसी काम गर्न पनि, घर धान्न पनि है। यसको त काँडै डेन्जर हो नि क्या।
काँडाले घोच्छ है त, मलाई अस्ति कस्तो घोच्यो त्यो काँडाले।
फुल मनपर्छ भने काँडादेखि डराउनु हुन्न।
फुलेको छैन मौडायो।
म
ल त्यसलाई काट्ने त होला नि अब है। मासु काट्ने हतियार त चाहिन्छ त्यसलाई काट्न त।
यसलाई त ठुलै चाहिन्छ,
त्यसले हुन्छ कि यताको अर्को ठुलो चाहिन्छ कि अझ? के हो, कसले बोलाउँदै हुनुहुन्छ बुवाले?
यसरी भ्याउँछ होला, पातलो छ नि त्यो।
एउटा होटल खोलेको छ हाम्रो घरको छेउमा फेरि है। त्यहाँ होटल खोलेर होटलमा फेरि खसी बाख्रा काट्नु हुँदो रहेछ, खसी काट्ने।
खसी काट्ने, खसी बाख्रा त काटेको देखेको छैन, खसी काटेको। फेरि आफूलाई फेरि छेउमा खसी काटिदिएपछि के गर्नु न के गर्नुहुन्छ क्या। यसको बिहा चाहिँ मिठो हुन्छ है,
तिनवटा मात्रै अट्छ कुकरमा, चाँडै अट्छ,
अट्छ है।
नभए ठुलो कुकरमा पकाउँ हो।
यसलाई दुईवटा मात्रै बनाऊ, एकैछिन पाकिहाल्छ यो ठुलोलाई मात्रै। इस्कुस
हात काट्ला है, म त कस्तो डर लाग्यो। कुकरमा हालौँ न त, सानो कुकरमा हाल्दै गरौँ, भुँडीभरि भयो कि।
पकाउँदा चाहिँ यो काटेर पकायो भने छिटो पाक्छ।
गाउँमा सिँगै हुन्छ है पकाउने।
सानो सानो इस्कुस त सिङ्गै हो, ठुलो त काट्नै पर्छ, र पाक्दैन कहिले नि।
मिलाएर हालौँ त, अट्छ कि अट्दैन? नभए ठुलो कुकरमा अटाउनु पर्छ है, अट्दैन जस्तो लाग्यो मलाई त्यसमा।
1 2 3 4
त्यति मात्रै पकाउँ होला है।
है 5 6 7 8 9 10।
पुग्छ जस्तो लाग्यो, धेरै हुन्छ नि फेरि। ठिक्क हुन्छ त्यति भएपछि है, है पुग्छ, बढी हुन्छ फेरि।
यति पकाउँदा
ल पानी हालौँ, बिटको लाउँ।
अट्न त अट्छ होला, तर नहाल्नु धेरै हुन्छ है।
खाइन्छ र? खाइन्छ, धेरै हुन्छ जस्तो लाग्छ मलाई। त्यो पखाले चाहिँ बिग्रिन्न नि त्यो इस्कुस।
के बिग्रिँदैन। ल अब चट्ट यो पकाइदिउँ। यो हात चिसो भएपछि मैले काम गर्न नसक्ने चाहिँ यो मलाई मात्रै होला कि सबैलाई यस्तो होला है। यसको यहाँ उठाउँ,
कस्तो हतार छ भ्याइन भएछ ढिला उठेपछि।
यस्तो हुन्छ क्या, यो दिनै बिर्सिन्छु फेरि। तर काम गर्ने ठाउँमा होइन एउटा चुलो, एउटा धारो अनि यो टावल सँगै भएन भने चाहिँ काम गर्न पनि सकिँदैन होला है। मलाई चाहिँ अरूलाई त अब फेरि बानी हो मान्छेको आफ्नो आफ्नो। मेरो औँलाले त्यति काम गर्दैन कि फेरि।
ठुलो आउला। अब यो चट्टै
त्यसलाई अन गर्नु पऱ्यो नि त, सिलिन्डर अन छ?
बालेको थिएँ त मैले त, सिलिन्डरै अन नगरिकन ग्यास बालेर अनि पकाएर खाने रहेछु नि मैले त।
चिया त एकछिन पकाइ हुन्छ है।
चिया एकछिन पकाउँछु, यो पाक्ने पाक्ने बेला चिया पकाउने हो।
अँ हस्
अनि तपाईँहरूको के कस्तो हुँदैछ यसो लाइक कमेन्ट सेयर, लाइक अलिक कम भइरहेछ, भ्युज अलिअलि गइरहेछ, लाइक अलिक कम भइरहेछ, यसो लाइक चाहिँ गरिदिनु हुन अनुरोध छ है हजुरहरूले।
हस्,
अनि एउटा दुईवटा कमेन्ट पनि यसो होइन गरिदिनु न, के छ र तपाईँहरूले त हो मलाई साथ सपोर्ट गर्ने भनेको अरू कसले गर्छ र होइन।
म त सधैँ गर्छु।
यसो लाइक कमेन्ट है, सब्सक्राइब है, त्यो गरौँ।
हस् हस्,
अनि अब यो खाने ओर्ने यताउता गर्ने, म त घुम्न नि हिँड्न सक्छु नि, आज नारायण थानतिर पुग्न नि सक्छु, मेरो के भर छ र।
भर छैन छैन।
अन्तिमसम्म चाहिँ हेर्नु।
अँ
यो चाहिँ इस्कुस चाहिँ बास्ना त आउनु थाल्यो, पाएकै पाकेन, त्यो त पाएको। अब त्यो इस्कुस नि पाक्दै गर्छ, यता चिया नि बसालिदिइहालौँ। पाएको होला यो पनि फ्यात्तै होला, अहिले खोले हुन्छ फेरि
पाक्यो दुइटै?
पाकेर नि निकाल्दैछु कि।
ए म नुहाएर आइसक्दा त पुरै टन्नै सब रेडी भइसकेको छ नि त।
अलिकति मरिच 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 च्यास के मरिच हजुर
नि म नुहाएर आउँदा सबै रेडी भइसकेको छ नि त।
आफै यस्तो त म त के के गर्छु गर्छु नि। यो नानीको सुरिलो भाकाले मैले गीत गाउँछु भन्ने चाहिँ विनोद दाइले क्या झुक्किएँ मैले, त्यो गीत गाउने म थिइनँ।
हो र?
सुरिलो भाकाले ल मेरी आमा
के भयो?
लडेर गइगयो नि उता
सुकमेल नहालेको?
नहाल्ने।
हुन्छ, मरिच मात्रै हालौँ है। सुकमेल महँगो पनि छ।
महँगो
उता चिया उम्लेर जाला नि फेरि दुध।
चिज खासै मिठो नि नहुने के।
अँ
छाती चिर्यो गाजलु
म चिया थोरै खानु ल, सानो कपमा।
खाउ न खाउ, खानुपर्छ, टन्न खानुपर्छ के चियाले माथिँदैन।
होइन थोरै थोरै खानु, थोरै थोरै
मरिचको धेर भयो क्या भने
हालौँ हालौँ, पिरो मिठो हुन्छ कि।
फेरि धेरै पिरो पनि आउँछ नि त।
एकदम मरिच चाहिँ एकदम मजाले पिरो आउने गरेर पकाउँछु मिरा दिदी चिया है।
मिराले दामी बनाउँछ चिया त, मिराले खत्रै बनाउँछ कि
साह्रो मिठो पकाइदिन्छ। अनि मरिचको चाहिँ पिरो के मजाले आउँछ अनि एकदम मजा लाग्छ।
दामी लाग्छ मलाई। अलिकति चिनी कम गऱ्यो भने झन् मिठो हुन्छ। चियापत्ती टन्न लगाएर खानुपर्छ फेरि, नभए फेरि
चियाले सराप्छ।
चियाले सराप्छ। चिया भन्ने अनि दुध मात्रै, दुध र सेतो चौलानी जस्तो मात्रै खा भन्छ चियाले। चिनी ठिक्क खानुपर्छ, नभए पेटले सराप्छ फेरि।
भयो भयो, गुलियो नि धेरै नखाउँ है। अब आजदेखि फेरि
पेटले सराप्छ क्या फेरि, मोटाएँ मोटाएँ भन्छ अनि चिनी खान्छ भने फेरि पेटले सराप्छ। कस्तो
आज एउटा गुड न्युज छ साथीहरू होइन। विवास चाहिँ दसैँदेखि यता चाहिँ 1 केजी कति केजी मोटाइसकेछ?
1 केजी ट्याक्कै नेट 1 किलो मोटाइछु पेटमै भुँडीमै यस्तो साइडमा लाग्छ कि मेरो मासु।
नेट 1 किलो। फेरि कहाँ लागेछ भन्दा पेटमै।
समस्या मलाई यही भएको हो क्या। अन्त यहाँ ज्यान फुलेर मलाई यस्तो भयो भने केही मतलब थिएन कि।
अनि मान्छेहरूले पहिला कस्तो मोटो मान्छे यस्तो दुब्लाएर नराम्रो देख्यो भन्नुहुन्छ है, त्यसको बारेमा केही भनौँ न त।
अब मोटाउँछु। अब त्यसको बारेमा के भन्नुपर्दाखेरि अब मोटाएर राम्रो हुने होइन मान्छे, दुःखैले म घटेको, म एकदमै दुःखले लगभग यो ज्यानमा 30 केजी जति मासु घटाएँ भनौँ न। सबै अहिलेसम्मको मासुको हिसाब गर्ने भने 30 केजी ज्यान घटेको छ। अनि 30 केजी घट्दाखेरि चाहिँ मैले सुखले चाहिँ घटाएको होइन, म राम्रो हुन्छु भनेर घटाएको पनि होइन, अलि हेल्दी पनि हुन्छ।
होइन होइन,
उमेर बढेसँगै मान्छेको तौल पनि मेन्टेन गर्नुपर्छ साथी हो, नभए भोलि पर्सि सुगर हुन्छ, प्रेसर हुन्छ, अनि भुँडी यत्रो भ्यात्ता लाग्छ, सुवासुवा लाग्छ होइन।
धेरै रो हिँड्न सकिँदैन होइन,
अनि मान्छेको एउटा यस्तो हुन्छ कि एउटा लेभल पार गरिसकेपछि त्यो मान्छे घटाउन सकिँदैन कि।
सकिँदैन।
त्यो भएर बेलैमा घट्दै गर्ने, ठिक्क बस्ने खाने, ठिक्क बस्ने खाने, त्यस्तो हो नि त मेरो विचारमा है। फेरि यो सबैलाई चित्त बुझ्छ चित्त बुझ्दैन, मोटाकै राम्रो नराम्रो पनि भनेको छैन मैले फेरि।
दुब्लाउनु धेरै गाह्रो छ होइन, कति कुरामा मन बाँधेर दुब्लाएको छ खानेकुराहरूमा पनि होइन।
हो, यो मेरो नितान्त एक्लो विचार हो।
अब चियाकै र मासुकै कुरा गर्ने भने पहिलाको तुलनामा चिया मासु पनि त कमै गरेको छ नि, छैन?
अलिक कम गरेको छु तर सक्दिनँ।
थोरै कम।
खाउँ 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 खाउँ।
राइस त कति महिनामा एकचोटि घरमा पाक्ने, त्यो पनि पाक्दैन होला।
भात त भात नै भनेर चाहिँ त्यस्तै होला, महिनामा 15 दिनमा एकचोटि।
कि कोही गेस्ट आउनुभयो कि कतै आफू गेस्ट भएर जानु पर्यो खाने भनेको होइन।
नभए चाहिँ भात चाहिँ एकदम कम खान्छु म। फेरि मलाई एउटा साह्रो समस्या के छ भने मैले चक्लेट र बिस्कुटहरू होइन यस्तो चिज चाहिँ अलिक खान्छु कि, कहिलेकाहीँ चक्लेट नभइकन म छटपटी जस्तो हुन्छ कि।
अहिले फेरि तिहारमा फेरि दिदीहरूले सबै चक्लेट र बिस्कुटै मात्रै दिएपछि त्यो खाइसक्नु नि पर्यो।
त्यो खाइसक्नु पऱ्यो, त्यसको लागि नि बानी हुनु पऱ्यो कि फेरि। त्यो खाइसकेपछि त बानी लागिहाल्छ फेरि।
लागिहाल्छ। ठिकै छ।
अब यदि अब अलिकति पेट मात्रै छ, अब अरू ज्यानमा मासु लगाएर केही फरक पर्दैन कि।
बिहान बिहान हिँडौँ मर्निङ वाक गरौँ भने चिसो छ है, हिँड्दाखेरि रुगा खोकी लाग्छ कि भने जस्तो लाग्ने।
अब त हुँदैन नि,
अब चिसोमा जाडो महिनामा खासै मर्निङ वाक पनि गर्न त्यति राम्रो पनि मानिँदैन।
अब त हिँड्नु हुँदैन नि, मानिँदैन मानिँदैन, बिल्कुल मानिँदैन।
ठिकै छ।
ल गाइज, अब म यो चिया सिया चट्ट अब पाक्न लागेको छ है, चिया पकाएर अनि
खाने बेला देखाउनु त एकचोटि चिया सानो गरौँ है, हुस्सै जान्छ त्यत्रोमा त।
यो खोलौँ न एकचोटि।
200 गरौँ, 200
200मा कहिले पाक्छ चिया? अनि
पाक्छ।
मेरो औँला अलिक लाटा छैन है, यस्तो सेन्सरवाला चिजहरू थिच्नु पऱ्यो भने।
पाकेको पाकेन भनेको पाकेन भने त फेरि यसलाई
आम्मामा फ्यात्तै भएछ नि।
हो। ल ठिक छ ठिक छ। एउटा थाहा एउटा
मलाई यसमाथि चाहिँ शङ्का छ क्या।
पाकेन कि भनेर
ए दामी भएछ ल,
पाके यसो थाल निकाले नि हुन्छ। फटाक्क भएको छैन नि।
दामी भएछ दामी।
हात पोल्ला है।
बिहा चाहिँ मिठो हुन्छ है।
बिहामा बिहे मिठो हुन्छ।
ए उसको बिहा, तुलसीको बिहा अनि खानुपर्ने बिहा
पोलो पोलो हातै
यस्तो गर्नुपर्छ क्या। हात पोलो भने चाहिँ टक्क चिसो पानी भिजाउने, त्यसपछि ल्याउने।
हात चिसो पानी भिजाउँदै ल्याउँदै। यो चाहिँ जाडो महिनामा मात्र काम लाग्छ फेरि,
त्यता गर्मीमा नि अलिअलि त काम लाग्छ।
लाग्छ है। त्यति राख्यो, अहिले दुइटा एकैचोटि बाँध्नुपर्छ।
बिहा छ क्या बिहा। ल गाइज हेर्नुहोस् त, this is आजको खाना, this is सुटुनी। ओहो मजाले पानी चाहिँ अलिक हाल्न जान्दिनँ क्या म।
पाकेको छ सबै, धेरै भएछ।
छैन ठिकै छ, यदि फेरि नभए डढ्छ फेरि है। यत्रो त के खाइन्थ्यो है, धेरै पो भएछ यो त।
आलु पाकेको छ। ल माजु त कुकर पनि सुई छिटो छिटो यो सेलाउँदै गर्छ, चिया नि उम्लिँदै गर्छ होइन। फटाक्क भएको छैन नि।
दामी भएछ दामी।
हात पोल्ला है।
बिहा चाहिँ मिठो हुन्छ है।
बिहामा बिहे मिठो हुन्छ।
ए उसको बिहा, तुलसीको बिहा अनि खानुपर्ने बिहा
पोलो पोलो हातै
यस्तो गर्नुपर्छ क्या। हात पोलो भने चाहिँ टक्क चिसो पानी भिजाउने, त्यसपछि ल्याउने।
हात चिसो पानी भिजाउँदै ल्याउँदै। यो चाहिँ जाडो महिनामा मात्र काम लाग्छ फेरि,
त्यता गर्मीमा नि अलिअलि त काम लाग्छ।
लाग्छ है। त्यति राख्यो, अहिले दुइटा एकैचोटि बाँध्नुपर्छ।
बिहा छ क्या बिहा। ल गाइज हेर्नुहोस् त, this is आजको खाना, this is सुटुनी। ओहो मजाले पानी चाहिँ अलिक हाल्न जान्दिनँ क्या म।
पाकेको छ सबै, धेरै भएछ।
छैन ठिकै छ, यदि फेरि नभए डढ्छ फेरि है। यत्रो त के खाइन्थ्यो है, धेरै पो भएछ यो त।
आलु पाकेको छ। ल माजु त कुकर पनि सुई छिटो छिटो यो सेलाउँदै गर्छ, चिया नि उम्लिँदै गर्छ होइन।
मिठो, साह्रै मिठो, अचम्मै मिठो। थोरै खाने, ठुलो कपमा एक हानिदिएको पनि त हुन्थ्यो नि ज्ञानले। ठाउँ ठाउँ लाग्ने चिया छ,
खै चिया त थोपा थोपा खेर फाल्नुहुन्न है।
फाल्नु हुँदैन, फाल्नु हुँदैन।
कस्तो मजाले बजिएको।
ल खाउँ, चाय खाउँ। आजको यस्तै भयो खानेकुरोहरू, खानपिहरू
र बोक्रा फाल्ने प्लेट ल्याएको भए भने चाहिँ केमा फाल्ने त है? नुन चोप्न छैन, अब चियासँग खाने त होला नि।
औँलो चप्ने।
अन्त चिया कस्तो भएछ?
पहिला चिया चाखौँ है। दामी बब्बाल छ र सखरखण्डा त साह्रै मिठो छ, एकदमै मिठो।
ल एकदम मिठो छ।
र मैले दिदीलाई धेरै धेरै धन्यवाद सखरखण्डाको लागि है।
दिदीले कहाँबाट ल्याइछु है यो सखरखण्डा? हिजो बेलुका हामी आउँदा त ढोका बाहिर सखरखण्डा, इस्कुस, आलु, साग ढोका बाहिर रहेछ
ल दामी छ सखरखण्डा, ओबानो।
हो। अब धेरैको त आज व्रत हुन्छ होइन, व्रतै नभए पनि नुन खाए पनि भात चाहिँ सिधा चाहिँ नखानु भन्छन् है,
अब यही भात खायो भने त किरा पर्छ अरे मान्छे।
त्यही भन्ने चलन छ। अब खान पनि मिल्छ त्यस्तो बिरामीहरू, बच्चाहरू होइन, खानुपर्छ सकेसम्म। अब आफ्नो ऊ हो, विचार हो। हामी चाहिँ खाँदैनौँ है एकादशीको दिनमा भात चाहिँ, बरु च्याख्ला खाइन्छ बरु होइन।
त्यस्तो भन्ने खान्न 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 फेरि।
दिदीले च्याख्ला खान्छ नि भनेर साग पनि ल्याइदिइसकेको रहेछ।
त्यस्तो छ कुरो। अनि दिदीलाई धेरै धेरै धन्यवाद छ होइन, एकदम मिठो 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 चिज ल्याइदिनुहुन्छ, नजिकमा हुनुहुन्छ होइन, यति माया गर्नुहुन्छ कि अब कुरो गरेर साध्यै छैन।
मैले धेरै धेरै धन्यवाद। हो, छैन छैन,
माया गर्ने मान्छेहरू हुनुहुन्छ है हामीलाई पनि है, धेरै पो माया पाइन्छ त हौ आजभोलि त।
एकदम
हुन त पहिल्यैदेखि पाएको माया हो माया दिदीको, बच्चादेखि पाएको माया हो मैले त। जहिले पनि माया दिदीले पोको पार्ने, ल्याउने, ट्याक्क झुन्याइदिइराख्ने, आफू टाप किन हिँड्नुभएको भनौँ भने मलाई हतार छ कि भन्ने।
दिने।
अहिले पनि त्यस्तै हो, दिदीले ल्याउन चाहिँ ल्याउनुहुन्छ, छोड्नुहुन्छ, कुदिहाल्नुहुन्छ कि।
ल केही भनौँ त एकादशीको बारेमा, अनि यसो भ्लग पनि एन्ड गरौँ अब।
अब एकादशीको बारेमा चाहिँ के भन्नुपर्दाखेरि मलाई यो एकादशीको बारेमा केही थाहा छैन।
मलाई चाहिँ त्यही तुलसी
पूजा गर्नुपर्छ, बिहा गर्ने हो, तुलसीको बिहा हो आज।
अस्ति नै साउनको बेलामा चाहिँ तुलसी रोप्ने, आज चाहिँ बिहा गर्ने, अनि विष्णु भगवान्को पूजा गर्छ भने विष्णुको मन्दिरहरूमा चाहिँ पूजा गर्ने भिड हुन्छ होइन। अनि आज फेरि हाम्रो ठुली फुपूको पूजा थियो।
पूजा चाहिँ मान्छे मरेर रोकिएछ।
ओके छ।
अनि यसको मलाई धार्मिक कुराहरू पुरानो कुरो केही थाहा छैन। तुलसीको बिहा किन गराइदिएका हुन्, तुलसीको बिहामा किन खसी काटेन होइन, यी कुराहरू मलाई केही थाहा छैन। किन तुलसीको बिहामा नुन पनि खानु मान्छे, किन तुलसीको बिहामा चाहिँ यस्तो फलार मात्रै खाए, मलाई केही थाहा छैन यो कुरो चाहिँ।
यसको बारेमा स्टडी गर्नु पर्यो ल, च्याट जिपिटीलाई सोध्नु पर्यो।
त्यो मान्छेलाई त्यसलाई त मेरो कुरो पनि सोध्नु छ, मासु खाने दाजुभाइको बारेमा भन् भनेर।
भन्दो रहेछ ती दाजुभाइ रामेछापका हुन् भन्दो रहेछ। विवास बस्नेत र विशाल बस्नेत हुनुहुन्छ, विवास बस्नेत र विशाल बस्नेत हुनुहुन्छ।
विवास
ती दाजुभाइको ग्रामीण शैलीले भिडियो बनाउनुहुन्छ हो कि के के भन्दै थियो मेरोमा।
उहाँको खानपानमा चिया र मासुले विशेष रमाइलो दिएको छ गर्दाखेरि।
साधारण खानपानलाई पनि उहाँले रमाइलो तरिकाले प्रस्तुत गर्नुहुन्छ भनेको थियो होइन। ठिक छ, जे राम्रोसँग बुझेको रहेछ च्याट जिपिटीले।
हस् त, भिडियो हेर्दै गर्नु, लाइक कमेन्ट सेयर गर्नु, खानु पऱ्यो, चिया सेलायो। अनि हामी अब कता कता घुम्छौँ कि भन्ने पनि मेरो अलिकति दिमागमा परिरहेको छ, हेरौँ अब के हुन्छ है।
हस् हस्, ल सबैजनालाई एकादशीको शुभकामना।